के गर्भावस्थामा यौनसम्पर्क गर्दा महिला र महिलाको गर्भमा रहेको शिशुलाई कुनै समस्या निम्त्याउँछ वा गर्भावस्थाको यौनसम्पर्क सुरक्षित मानिन्छ कि मानिँदैन? नमस्कार, म डाक्टर राजन न्यौपाने, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। म यहाँहरूलाई मेरो डाक्टर राजन एसएस नामको युट्युब च्यानलमा स्वागत गर्दछु। महिलाहरू गर्भवती भएको बेला यौनसम्पर्क गर्न सुरक्षित हुन्छ कि हुँदैन भन्ने बारेमा सरल भाषामा सम्पूर्ण जानकारी गराउन गइरहेको छु। यदि यहाँहरूलाई महिला स्वास्थ्यको बारेमा वा स्वास्थ्यसँग सम्बन्धित कुनै पनि जिज्ञासा छ भने मेरो डाक्टर राजन एसजीएस नामको युट्युब च्यानलमा र मेरो डाक्टर राजन यन नामको इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुनेछ। यहाँहरूको जिज्ञासाको उचित सल्लाह सकेसम्म छिटो दिने कोसिस गर्नेछु। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस्तै किसिमका स्वास्थ्यसँग सम्बन्धित जानकारीहरू सकेसम्म धेरै मानिसकोमा पुगोस् भनेर लाइक र सेयर गरिदिनुहोला। हामी सबैलाई सताउने र हामीले अरूलाई सोध्न अप्ठ्यारो लाग्ने प्रश्न भनेको गर्भावस्थाको समयमा शारीरिक सम्पर्क गर्नु ठिक हो कि बेठिक हो? हामीले गर्भावस्थाको समयमा यौनसम्पर्क राख्न हुन्छ कि हुँदैन? हुन्छ भने कहिलेसम्म यौनसम्पर्क राख्न हुन्छ? आउनुहोस् यसबारे जानकारी लिउँ। प्रायःजसो यौन क्रियाकलाप स्वस्थ गर्भधारण गर्नुभएका महिलाहरूका लागि सुरक्षित नै मानिन्छ। एम्नियोटिक तरल पदार्थ र पाठेघरको बलियो मांसपेशीले महिलाको गर्भमा रहेको शिशुलाई सुरक्षित राख्दछ। महिला गर्भवती भएको पहिलो 3 महिना महिलालाई वाकवाक लाग्ने र थकाइ बढी लाग्ने भएकोले यौन सम्पर्कमा रुचि कम हुनु सामान्य कुरा हो। तर पहिलो 3 महिनापछि जब महिलालाई वाकवाकी कम हुन्छ, बिस्तारै महिलाको यौन चाहना पहिलाकै रूपमा फर्कन्छ र अन्तिमको 3 महिनामा महिलाको पेट बढ्दै जाँदा शारीरिक असहजताका कारण यौन इच्छा कम हुन सक्छ र यो सामान्य अवस्था हो। धेरै मानिसलाई गर्भावस्थाको बेला यौनसम्पर्क राख्दा गर्भमा रहेको शिशुलाई हानि पुर्याउँछ, गर्भपातको सम्भावना बढाउन सक्छ र समयपूर्व प्रसव यानि बच्चा जन्मन सक्छ भन्ने लाग्छ। तर यी सबै कुरा सत्य होइनन्। धेरै अध्ययनले यी कुरा पुष्टि गरिसकेका छन्। यद्यपि यदि स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टरले महिलाको परीक्षण गर्दा जोखिमयुक्त गर्भावस्था ठान्छन् भने महिलाको डाक्टरले त्यस्तो अवस्थामा यौनसम्पर्क नगर्न सल्लाह दिन्छन्। जस्तै पाठेघरको मुखमा परिवर्तन। सामान्यतया महिलाको पाठेघरको मुख प्रसव अगाडि बन्द हुन्छ, तर महिलाको डाक्टरलाई समयपूर्व पाठेघरको मुख खुल्ने शङ्का लाग्छ भने यौनसम्पर्क नगर्न सल्लाह दिन सक्नुहुन्छ, किनभने यस्तो अवस्थामा यौनसम्पर्क राख्दा समयपूर्व प्रसवको जोखिम बढ्न सक्छ। समयपूर्व प्रसव वा गर्भपातको इतिहास। महिलालाई पहिला पनि समयपूर्व शिशुको जन्म वा गर्भपातको इतिहास छ भने पनि महिलाको डाक्टरले यौनसम्पर्क नगर्न सल्लाह दिनुहुन्छ, किनभने पुरुषको वीर्यमा प्रोस्टाग्ल्यान्डिन हुन्छ र महिला चरम उत्तेजित हुँदा महिलाको मस्तिष्कले अक्सिटोसिन निकाल्छ। यी दुवै हर्मोनले पाठेघर खुम्च्याउने काम गर्छन्, जसका कारण गर्भपात हुन सक्छ। महिलाको योनिबाट चुहावट। महिलाको एम्नियोटिक तरल पदार्थ अलिअलि चुहेको अनुभव भएमा पनि महिलाको डाक्टरले यौनसम्पर्क नगर्ने सल्लाह दिनुहुन्छ, किनभने यस्तो अवस्थामा यौनसम्पर्क गर्दा आमा र बच्चा दुवैमा सङ्क्रमणको जोखिम बढ्न सक्छ। यदि महिलाको गर्भमा 2 वा 2 भन्दा बढी शिशुहरू छन् भने पनि महिलाको डाक्टरले यौनसम्पर्क नराख्न सल्लाह दिन सक्नुहुन्छ। प्लासेन्टा प्रिभिया। यदि महिलाको प्लासेन्टाले महिलाको पाठेघरको मुख छोपेको अवस्थामा पनि महिलाको डाक्टरले यौनसम्पर्क नगर्ने सल्लाह दिनुहुन्छ, किनभने यौन सम्पर्कका कारण पाठेघर क्षति भई रक्तस्राव हुन सक्छ। यौन सञ्चारित रोगहरू। महिला र महिलाको यौन साथीलाई यौन सञ्चारित सङ्क्रमण भएको छ र उपचार पनि हुँदैछ भने पनि जबसम्म उपचार पूर्ण हुँदैन र उपचारपछिको जाँचमा राम्रो रिपोर्ट आउँदैन तबसम्म महिलाको डाक्टरले असुरक्षित यौनसम्पर्क नगर्न सल्लाह दिन सक्नुहुन्छ, किनभने असुरक्षित यौन सम्पर्कका कारण गर्भमा रहेको शिशुलाई पनि संक्रमण फैलन सक्ने सम्भावना बढी हुन्छ। योनिबाट रक्तस्राव। यदि महिलाको योनिबाट रक्तस्राव भइरहेको छ भने महिलाको योनिबाट रक्तस्राव के कारणले भएको हो भन्ने कुरा थाहा नहुन्जेल पनि महिलाको डाक्टरले यौन सम्पर्क नगर्न सल्लाह दिन सक्नुहुन्छ। महिलाले आफ्नो गर्भावस्थाको बेला यौन सम्पर्क राख्दा के कस्ता फाइदाहरू हुन सक्छन् यसबारे जानकारी लिउँ। महिला गर्भवती हुँदा गरिने यौन सम्पर्कको मुख्य फाइदा भनेको महिलाको यौन साथीसँगको निरन्तर घनिष्ठता हो। त्यसबाहेक पनि केही फाइदाहरू छन्, जस्तै महिला गर्भवती हुँदा महिलाको यौनाङ्गमा रगतको प्रवाह बढेको हुनाले बढी संवेदनशीलतासँगै राम्रो काम उत्तेजनाले गर्भवती महिलालाई चरम उत्तेजित हुने मौका बढी हुन सक्छ। राम्रो निद्रा। गर्भावस्थामा महिलालाई राम्रोसँग निद्रा लाग्दैन, तर यौन सम्पर्क र चरम उत्तेजित पछि महिलालाई राम्रोसँग निद्रा लाग्छ। महिलाले गर्भावस्थाको समयमा यौन सम्पर्क राख्दा शरीर स्वस्थ हुनका साथै महिलाको प्रतिरक्षा प्रणालीलाई राम्रो बनाउन सहयोग गर्छ। राम्रो महसुस गराउने हर्मोनहरू। महिला चरम उत्तेजित हुँदा निस्किने अक्सिटोसिन हर्मोनले आमालाई दुखाइ कम हुने साथै आमा र बच्चालाई खुसी र आराम महसुस गराउन मद्दत गर्न सक्छ। महिलाको गर्भावस्थामा धेरैजसो दम्पतिका लागि यौन सम्पर्क सुरक्षित हुँदाहुँदै पनि यो कार्य त्यति सजिलो नहुन सक्छ, किनकि प्रायःजसो नेपालमा महिला तल र पुरुष माथि भएर यौन सम्पर्क गरिन्छ। यसरी यौन सम्पर्क गर्दा महिलाको पेटमा दबाब पर्ने, महिलाको स्तन कमलो भएको कारण महिलालाई असजिलो हुने, जसका कारण महिला चरम उत्तेजनामा पुग्न नसक्ने हुन सक्छ। यस्तो अवस्थाबाट छुटकारा पाउन दुवै दाम्पतिहरू बसेर खुलस्त कुरा गर्न जरुरी छ। कतिपय अवस्थामा यौन सम्पर्कको आसन परिवर्तन गर्दा पनि समस्याको समाधान हुन सक्छ। साथै मौखिक यौन सम्पर्क वा गुदा यौन सम्पर्क पनि परीक्षण गर्न सकिन्छ। महिलालाई असहज नहुने गरी यौन सम्पर्क गर्दा महिला र महिलाको गर्भमा रहेको शिशुलाई कुनै पनि किसिमको समस्या निम्त्याउँदैन। अन्तमा म स्त्री तथा प्रसुति रोग विशेषज्ञ भएको हिसाबले के भन्न चाहन्छु भने प्रायःजसो गर्भावस्थामा यौन सम्पर्कले आमा वा बच्चालाई कुनै पनि किसिमको खतरा वा समस्या हुँदैन। महिलाको गर्भावस्था बढ्दै जाँदा महिलालाई केही असहजता महसुस हुन भने सक्छ। एक महिलाले गर्भावस्थाको समयमा र पछि यौन इच्छामा परिवर्तनहरू अनुभव गर्नु एक सामान्य प्राकृतिक कुरा हो। महिलाले आफ्नो यौन साझेदारसँग खुलेर र इमान्दारपूर्वक कुरा गर्दा दाम्पतिलाई गर्भावस्थाभरि स्वस्थ यौन जीवन जारी राख्न मद्दत गर्न सक्छ। यौन सम्पर्क सम्बन्धी होस् वा गर्भावस्थाको समयमा कुनै पनि महिलाले असामान्य दुखाइ, रगत बग्ने वा कुनै पनि किसिमको असहजता महसुस गरेमा तुरुन्त स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टरसँग चेक जाँच र परामर्श लिनुपर्छ। लाज मानेर वा अन्य कुनै पनि किसिमका कारणले घरैमा नबसौँ, जतिसक्दो चाँडो डाक्टरसँग सल्लाह लिउँ। यहाँलाई यो जानकारी कस्तो लाग्यो तल कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।